नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म टोखा नगरपालिका वडा नम्बर 4 कृष्ण मन्दिर चोक धापासीमा रहेको इडन ब्रिज एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् पुस 5 गते शनिबार आधारभूत तहको शैक्षिक प्रदर्शनी गरिएको छ र सोही प्रदर्शनी केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था इडन ब्रिज एकाडेमीका संस्थापक प्रिन्सिपल, यति बेला मेरो साथमा हुनुहुन्छ प्रेम राई। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रदर्शनी कस्तो चलिरहेको छ सर?
प्रदर्शनी अब भर्खर यो फर्मल कार्यक्रम सिद्धियो र धेरै अभिभावक आउनु भएको छ अनि बाहिर हाम्रो अभिभावक बाहेक पनि अन्य हाम्रो टोल छरछिमेकका होइन हाम्रो अभिभावकहरू पनि आउनु भएको छ। हाम्रो अब प्रमुख अतिथि हाम्रो टोखा नगरपालिकाको शिक्षा शाखा प्रमुख बाबुराम गौतम सर आउनुभएको छ, वडाध्यक्ष, हाम्रो जनप्रतिनिधिहरू सबै आउनु भएको छ र धेरै विद्यार्थीहरूको सहभागिता छ।
अब यो शैक्षिक प्रदर्शनी किन र के का लागि सर विशेष गरी?
यो के छ भने अहिले हाम्रो शिक्षा चाहिँ अलिकति बढी थ्योरिटिकल भइरहेको होइन, बढी बोल्ने अनि काम कम गर्ने किसिमको अहिले पनि यो किसिमको चलिरहेछ। त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा प्र्याक्टिकल वेबाट यसलाई चाहिँ लैजाउँ भनेर यो हामीले शैक्षिक प्रदर्शनी राखेका छौँ। त्यसमा पनि अरू धेरै शैक्षिक संस्थाहरूले यो सिनियर लेभलको चाहिँ शैक्षिक प्रदर्शनी, त्यसमा पनि साइन्स र बढी म्याथलाई बढी जोड दिनुभएको छ। हामीले चाहिँ विषयगत जति पढाइ हुन्छ कक्षा कोठामा बालबच्चाहरूको अब म्याथमेटिक्स भयो, साइन्स भयो होइन, social studies, Nepali, English, computer, art and craft सबै विषयलाई चाहिँ हामीले एउटै उसमा चाहिँ राखेर यो कार्यक्रम गरेका छौँ। र यसबाट चाहिँ हाम्रो स्कुलको एउटा नारा छ होइन, यो skill and value based school भनेर। संस्कार सहितको शिक्षाले मात्रै पुग्दैन होइन, बच्चालाई चाहिँ सिपको पनि आवश्यक पर्छ यो विश्व बजारमा बिक्नको लागि होइन, उनीहरूको आफ्नो सरल जीवनयापनको लागि चाहिँ यस्ता खालका जुन एउटा सृजनशील कामहरूको अति आवश्यक छ। हामीले यसमा चाहिँ अब अहिले म्याथमेटिक्सको राखेका छौँ होइन, त्यस पछाडि गएर सोसल स्टडिजको अहिले गीत सुन्ने हुन्छ, त्यहाँ अब बालबच्चाहरूले त्यहाँ गाइरहेछन्, अब विभिन्न वेशभूषा लगाएर बच्चाहरूले नाचिरहेका छन्, संस्कृतिहरू झल्काइरहेका छन्। त्यस्तै गरी हाम्रो जुन अब कृषि यो फिल्डमा प्रयोग हुने सरसामानहरूको पनि, त्यसमा टुल्सहरूको पनि, एग्रिकल्चरल टुल्सहरूको पनि प्रदर्शनी रहेको छ। त्यस्तै गरेर विभिन्न यो जातीय वेशभूषाका कुराहरू पनि छन् त्यहाँ होइन, र विभिन्न यो जातिका मान्छेहरू, कम्युनिटीका मान्छेहरूले प्रयोग गर्ने जुन यो युटेन्सिल्सहरू, भाँडाकुँडा, भाँडा बर्तन भन्छ, त्यो पनि हामीले राखेका छौँ। बालबच्चाहरूले आफैले बनाएका छन्।
कति स्टल छन् सर?
यसमा जम्मा 7वटा स्टल छ। एउटा स्टल चाहिँ म्याथ भयो, अर्को सोसल स्टडी, अनि इङ्ग्लिस, अनि नेपाली, त्यसमा साहित्यका कुराहरू छन् है। त्यस पछाडि गएर साइन्स अनि आर्ट एन्ड क्राफ्ट र यो चाहिँ मूर्तिकला पनि रहेको छ। र यस
कति समय चल्नेछ सर आजको शैक्षिक प्रदर्शनी?
यो हाम्रो करिब करिब 3 बजेसम्म सिद्धिन्छ, 3 बजेसम्म सिद्धिन्छ। खास गरी चाहिँ fact tells louder than statistics होइन, तथ्य आफै बोल्छ भनेर हामीले चाहिँ बच्चाहरूले वर्षभरि पढेका कुराहरूलाई चाहिँ उनीहरूले के सिके भनेर यो चाहिँ प्रत्यक्ष अवलोकन गर्ने दिन हो आज।
आजको दिनलाई एउटा विद्यार्थी जो शैक्षिक प्रदर्शनीका निमित्त उहाँहरू एक्साइटमेन्ट भएर बसिरहनु भएको छ, उहाँहरूले कसरी लिने सर आजको दिनलाई?
हामीले चाहिँ कुनै पनि कुराहरू यो हामीले पढेका कुराहरूलाई होइन एउटा प्र्याक्टिकल वेबाट कसरी प्रदर्शन गर्ने र त्यसलाई आफ्नो जीवनमा कसरी अप्लाई गर्ने भनेर यसबाट सिक्ने हो। त्यस भएको हुनाले जो कोही पनि यो चाहिँ प्रदर्शनीमा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। खास गरी विद्यार्थीहरूको लागि यो एउटा चाहिँ यो एउटा सेन्टर अफ नलेजको रूपमा पनि रहन सक्छ यो होइन। यसमा धेरै स्टलहरू छन्, धेरै साइन्समा मात्रै 18वटा हामीले त्यो स्टलमा 18वटा आइटमहरू राखेका छौँ, 18 आइटम्सहरू। सोसल स्टडीमा पनि त्यत्तिकै छ, म्याथमा पनि त्यत्तिकै छ र प्र्याक्टिकल वेबाट सिक्न चाहने बालबच्चाहरूको लागि चाहिँ यो एउटा चाहिँ एक किसिमको हब हुनसक्छ।
विद्यार्थीको कति दिनको तयारी थियो सर?
यो विद्यार्थीको चाहिँ करिब एक हप्ता हो। एक हप्तामा अब कतिपय त हामीले यो आर्ट एन्ड क्राफ्टहरू चाहिँ पहिल्यैदेखि बनाएर राखेका पनि छौँ र एक हप्ताको तयारी हो। अस्ति हाम्रो 28 गते गर्ने भने त्यो दिन पानी पर्यो र पोस्टपोन गरेर आज गरेका छौँ हामीले। यो धेरै विशेष तयारीका साथ गरेका छौँ हामीले।
सरकै कुरालाई जोडे सर, सर प्याप्सन काठमाडौँको उपाध्यक्ष समेत हुनुहुन्छ, अबको शिक्षा कस्तो हुनुपर्छ?
अघि मैले भर्खर जोडेको थिएँ होइन, अबको शिक्षा भनेको चाहिँ बोल्ने भन्दा बढी गर्ने शिक्षा हुनुपर्छ होइन। बच्चाहरूले चाहिँ सानै उमेरदेखि नै उनीहरूले चाहिँ देखेर त्यसलाई एक्सपिरियन्स गरेर अनुभवबाट उनीहरूले सिक्ने हाम्रो शिक्षा हुनुपर्छ कि मार्क्सको आधारमा, जिपिएको आधारमा बच्चाहरूलाई इभ्यालुएसन गर्ने होइन। उनीहरूले के काम गरे, कति सिर्जना गरे, त्यसको आधारमा मार्किङ गरेर त्यसले चाहिँ अब त्यसको इभ्यालुएसन हुनुपर्छ भन्ने छ। र मैले त अझै क्लास एउटा सर्टेन क्लाससम्म चाहिँ सबै विषयहरू पढाएर होइन, क्लास 6देखि चाहिँ बच्चाहरूलाई एउटा उनीहरूको स्पेसलाइज एरिया तोकेर त्यो खालको शिक्षा दिनुपर्छ। कोही साहित्य मात्रै गर्छ भने उनीहरूलाई साहित्य मात्रै दिने, कोही चाहिँ मूर्तिकार मात्रै बन्नु चाहन्छ भने मूर्ति सम्बन्धी उनीहरूलाई शिक्षा दिने होइन, कोही चाहिँ तपाईँ चित्रकला मात्रै सिक्न चाहन्छ भने चित्रकलामा दिने, कोही चाहिँ साइन्स सम्बन्धी भने साइन्समा, कोही म्याथ सिक्न चाहन्छ भने म्याथमा, त्यो खालको चाहिँ जस्तै अब स्कुल नै होइन, अब स्कुल अफ अब applied maths, school of science होइन, जस्तै स्कुल अफ आर्ट होइन, स्कुल अफ आर्ट भन्यो नि, अब त्यसमा चाहिँ गीत सङ्गीत सिक्न पाउने, यो आर्ट एन्ड स्कल्पचरका कुराहरू, आर्ट एन्ड क्राफ्ट सिक्न पाउने हुनुपर्छ क्या। बच्चा चाहिँ आर्टमा एकदम राम्रो छ, फाइन आर्ट एकदम उत्कृष्ट गर्छ, तर म्याथ र साइन्समा फेल हुन्छ, अनि त्यो बच्चाको भविष्य के हुन्छ? डमाडोल हुन्छ नि त। त्यसो भएको हुनाले त्यो बच्चाको म्याथ र साइन्समा हामीले फोकस गरेको गरेकै गरेकै गर्दाखेरि त्यसले आर्ट पनि बिर्सन्छ होइन, आफूले जानेको कुरा पनि बिर्सन्छ, त्यो पनि जान्दैन, अनि उसको भविष्य डमाडोल हुन्छ, स्पोइल हुन्छ। त्यसो भएको हुनाले नेपालमा चाहिँ अब हाम्रो शिक्षा मन्त्रालय छ, नेपाल सरकार छ, स्थानीय निकायहरू छ, उनीहरूले चाहिँ यो खालको करिकुलम बनाउन आवश्यक छ।
अबको योजना के रहन्छ सर? स्कुलको योजना के रहन्छ?
अबको योजना भनेको हाम्रो अब तुरुन्तै हाम्रो अब सिनियर एक्जिबिसन छ, त्यस पछाडि गएर अर्को भनेको चाहिँ हाम्रो इन्टर स्कुल बास्केटबल टुर्नामेन्ट छ। अब अरू पढाइ लेखाइका गतिविधि त निरन्तर चलिरहन्छ, त्यो रुटिन वर्क हो। अनि त्यस पछाडि गएर अब हाम्रो इबिए फेस्ट, इबिए आइडल भनेर हामीले गरेका छौँ, त्यो इबिए आइडल पनि हामी गर्दैछौँ। यस्तै कार्यक्रमहरू गर्नेछौँ। र अब बालबच्चाहरूलाई चाहिँ जति बढी इन्भल्भमेन्ट गरायो त्यति उनीहरूले सिक्ने भएको हुनाले उनीहरूलाई चाहिँ अब हरेक कुरामा, हरेक चाहिँ यो सेक्टरमा हामीले उनीहरूलाई इन्भल्भ गराइराख्नुपर्छ, पार्टिसिपेट गराइराख्नुपर्छ। किनभने नि अब खाली दिमाग शैतानका बास भन्छ नि होइन, एम्टी माइन्ड डेभिल वर्क्स भन्छ। जब मान्छेको दिमाग खाली हुन्छ त त्यो शैतानको बास भइहाल्छ। उनीहरूलाई चाहिँ यस्तो सृजनशील कुरामा लगाइराख्नुपर्छ।
विद्यार्थी कार्यक्रम केन्द्रित विभिन्न कार्यक्रमहरू गरिरहँदा सर, विभिन्न कार्यक्रममा आफ्नो भिजिट रहिरहँदाखेरि एउटा कार्यक्रम आयोजना गर्न कतिको सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
यो चाहिँ मैले के भन्ने गरेको छु भने अलि अन्य अर्थ चाहिँ नलागोस् होइन, एउटा कार्यक्रम गर्नको लागि सिओदेखि श्रीपेजसम्म व्यवस्था गर्नुपर्छ होइन, एउटा विद्यालयले सिओदेखि श्रीपेजसम्मको हामीले व्यवस्था गर्नुपर्छ।
एउटा विद्यालयले।
यो अब अहिलेको यो लोकतान्त्रिक उसमा चाहिँ होइन व्यवस्थामा फेरि श्रीपेजको कुरा गरौँ भन्ला, त्यो चाहिँ नलागोस् भनेको छु मैले होइन। किनभने सानो सानो कुरादेखि लिएर एकदम ठुल्ठुला कुराहरू हामीले व्यवस्थापन गर्नुपर्छ, बहुत गाह्रो हुन्छ। कहीँ कहीँ केही कुरा खुस्किरहेको हुन्छ, केही कुरा लुज भइरहेको हुन्छ होइन, एकदमै गाह्रो छ, त्यही पनि गर्नै पर्छ। म चाहिँ अब तपाईँको पुरा लिस्टिङ गरेर होइन, त्यो लिस्ट अनुसार कहाँ कहाँ के के कुराहरू भएको छैन त्यो कुरा चाहिँ त्यसलाई चाहिँ फुलफिल गर्ने कामहरू गर्छु। कहाँ एक दुईवटा चाहिँ मिसिङ त भइरहेको हुन्छ जहिले पनि, त्यो स्वाभाविक पनि हो।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ सर यहाँ?
सर्वप्रथम त हाम्रो केटिएम खबर .com सरलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा आएर यो छ्याङ्कन गरिदिनु भयो, बालबच्चाहरूको अभिभावकहरूको हाम्रो हौसला बढाइदिनु भयो। र म के भन्न चाहन्छु भने एउटा सृजनशील शिक्षाको लागि मैले अघि भने सार्थक जीवन, सार्थक शिक्षा, सार्थक जीवन, त्यो सार्थक शिक्षा र सार्थक जीवनको एउटा केन्द्र इडन ब्रिज एकेडेमी हुनसक्छ। र त्यसमा चाहिँ हामीले बालबच्चाहरूलाई धेरै सृजनशील कुरामा इन्भल्भ गरेका छौँ होइन। तपाईँको विज्ञानका कुरा, विज्ञान प्रविधिका कुरा, साहित्यका कुरा, सङ्गीतका कुरा, होइन, आर्ट एन्ड स्कल्पचरका कुराहरू, धेरै कुराहरूमा बच्चाहरूलाई हामीले इन्भल्भ गराएको छौँ। र मैले के भन्छु भने इडन ब्रिज एकाडेमीले जुन यो कार्यक्रम गरिरहेको छ, अब यसमा सबैजनाहरू आइदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो चाहिँ यो अभिभावकज्यूहरू सबैलाई र हाम्रो यो होल टिम जसले यो कार्यक्रम सफल बनाउन अहोरात्र खट्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ तपाईँलाई विशेष धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
Thank you, हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ इडन ब्रिज एकाडेमीका संस्थापक प्रिन्सिपल प्रेम राई सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।